सञ्चालन सम्बन्धी प्रशासनिक तथा आर्थिक मापदण्ड 2082 स्वीकृत गर्ने निर्णय भएको छ। 2082 भदौ 23 र 24 गतेको आन्दोलनका क्रममा भएको सार्वजनिक सम्पत्ति, भौतिक संरचना र निजी प्रतिष्ठानको क्षतिको मूल्याङ्कन गर्न र सार्वजनिक संरचनाको पुनर्निर्माण योजना तयार गर्न गठित समितिको कार्य अवधि 30 दिन थप गर्ने निर्णय भएको छ। अर्थ मन्त्रालयका राजस्व सचिव श्री भूपाल बराललाई कर्मचारी सञ्चय कोषको सञ्चालक समितिको अध्यक्ष पदमा नियुक्त गर्ने निर्णय भएको छ। भारतको नयाँ दिल्लीमा 2082 मङ्सिर 22 गते आयोजना हुने नेपाल भारत बीच पेट्रोलियम तथा ग्यास सम्बन्धी संयुक्त कार्य समूहको पाँचौं बैठकमा सहसचिव श्री शिवराम पोखरेलको संयोजकत्वमा नेपाली प्रतिनिधिमण्डललाई सहभागी हुन स्वीकृति दिने निर्णय भएको छ। प्रधान न्यायाधीश तथा सर्वोच्च अदालतका न्यायाधीशको पारिश्रमिक, सुविधा र सेवाका अन्य शर्त सम्बन्धी ऐन 2074 को अनुसूची 1 र उच्च अदालत तथा जिल्ला अदालतका न्यायाधीशहरूको पारिश्रमिक, सुविधा र सेवाका अन्य शर्त सम्बन्धी ऐन 2074 को अनुसूची 1 मा हेरफेर गर्ने निर्णय भएको छ। नेपाल विशेष सेवा 20औं संशोधन नियमावली 2082 स्वीकृत गर्ने निर्णय भएको छ। नेपाली सेनाका 3 जना सहायक रथीको पदावधि थप गर्ने, एकजना महासेनानीको राजीनामा स्वीकृत गर्ने निर्णय भएको छ। शक्ति मिनरल्स प्रणालीलाई चुनढुङ्गा उत्खनन कार्यको लागि पाल्पा जिल्ला मातागढी गाउँपालिका वडा नम्बर 7 धनुषामा रहेको राष्ट्रिय वनको 21.41 हेक्टर जग्गा प्रयोग गर्न स्वीकृति दिने निर्णय भएको छ। शक्ति होल्डिङ्स प्रणालीलाई चुनढुङ्गा उत्खनन कार्यका लागि चितवन जिल्लाको राप्ती नगरपालिका वडा नम्बर 13 मा रहेको राष्ट्रिय वनको 20.14 हेक्टर जग्गा प्रयोग गर्न दिने स्वीकृति भइसकेको जानकारी गराउँछु। 2082 पुस 2 गतेदेखि 4 गतेसम्म भारतको नयाँ दिल्लीमा आयोजना हुने Second WHO Global Summit on Traditional Medicine and High Level Ministerial Dialogue on Implementation of the WHO Global Strategy 2025-2034 कार्यक्रममा माननीय स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रीलाई सहभागी हुन स्वीकृति प्रदान गर्ने निर्णय भएको छ। नेपाल प्रशासन सेवा समूहीकरणतर्फको राजपत्राङ्कित विशिष्ट श्रेणीको रिक्त पदमा श्री वैकुण्ठ प्रसाद अर्याललाई बढुवा गरी सुदूरपश्चिम प्रदेशको प्रमुख सचिव पदमा पदस्थापन गर्ने निर्णय भएको छ।